अष्ट्रेलियामा पढ्न जान पहिलेको जस्तो सजिलो नहुने भएको छ। विद्यार्थी भिसाको नियममा ठूलो परिवर्तन। अष्ट्रेलिया गएर अध्ययन गर्न चाहनुहुन्छ भने पर्खनुहोस्, किनभने अहिले पहिलेको जस्तो सहज छैन। यहाँ विद्यार्थी भिसाको नियममा ठूलो परिवर्तन गरिएको छ। अब विद्यार्थीले पढाइका लागि बढी खर्च गर्नुपर्ने भएको छ। वास्तवमा यहाँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि भिसा शुल्क दोब्बरभन्दा बढी गरिएको छ। अस्ट्रेलिया सरकारले यो कदम आप्रवासनको रेकर्ड रोक्नको लागि उठाएको हो। आगामी साउन 1 गतेदेखि अन्तर्राष्ट्रिय विद्यार्थी भिसा शुल्क बढाएको छ र बढाइएको छ। अब यो शुल्क 710 अस्ट्रेलियन डलरबाट बढेर 1600 अस्ट्रेलियन डलर पुगेको छ। जबकि आगन्तुक भिसा र अस्थायी स्नातक भिसा भएका विद्यार्थीहरूले अब विद्यार्थी भिसाका लागि आवेदन दिन सक्ने छैनन्। आवेदनमाथि प्रतिबन्ध लगाइएको छ। अस्ट्रेलियाका गृह सचिव क्लेयर ओनिलले भने,
So there's some big changes that need to occur here. So this is really about making sure we protect the sector, let it grow a little bit, keep those great economic benefits that it's generating for the country, but don't frankly create a free-for-all where we see young people coming to our country who should be getting a great education and having a great experience, but actually find that they're a victim of a labour scam and getting exploited.
आजदेखि लागू हुने परिवर्तनहरूले हाम्रो अन्तर्राष्ट्रिय शिक्षा प्रणालीको अखण्डतालाई पुनर्स्थापित गर्न मद्दत गर्नेछ। यसले अस्ट्रेलियाका लागि राम्रो, छोटो र राम्रो हुने माइग्रेसन प्रणाली पनि सिर्जना गर्नेछ। मार्चमा जारी गरिएको आधिकारिक तथ्याङ्कले सेप्टेम्बर 2023 सम्ममा अध्यागमन 60%ले बढेर 5,448,800मा पुग्ने देखाएको छ। भिसा शुल्कमा भएको वृद्धिका कारण अब अमेरिका र क्यानाडाको तुलनामा अस्ट्रेलियामा विद्यार्थी भिसाका लागि आवेदन दिन महँगो परेको छ। अस्ट्रेलियामा विद्यार्थी भिसाको लागि आवेदन दिन शुल्क वृद्धिका कारण अमेरिका र क्यानाडा जस्ता प्रतिस्पर्धी देशहरूको तुलनामा धेरै महँगो भएको छ। अमेरिकामा यसका लागि $185 तिर्नुपर्छ, जबकि क्यानाडामा 150 क्यानाडियन डलर शुल्क तिर्नुपर्छ। सरकारले विदेशी विद्यार्थीहरूलाई अस्ट्रेलियामा आफ्नो बसाइलाई निरन्तरता दिन अनुमति दिने भिसा नियमहरूमा पनि हुँदै आएको कमी कमजोरीलाई हटाउँदै गइरहेको छ, किनकि दोस्रो र त्यसपछिको विद्यार्थी भिसामा विद्यार्थीहरूको सङ्ख्या सन् 2022-23मा 30%ले घटेको छ। नयाँ कदमले गत वर्षको अन्त्यदेखि विद्यार्थी भिसा नियमहरू कडा गर्नका लागि गरिएका कार्यहरू पछ्याउँदछ, किनकि 2022मा कोभिड-19का प्रतिबन्धहरू हट्न वार्षिक माइग्रेसनले रेकर्ड तोडेको थियो। केही दिन अघि गरिएको परिवर्तन। अङ्ग्रेजी टेस्ट स्कोर। अस्थायी स्नातक भिसाका लागि आवश्यक IELTS score 6.0बाट 6.5मा बढाइएको छ। यो सँगै नियमित विद्यार्थी भिसाका लागि यो स्कोर 5.5बाट बढेर 6.0 पुगेको छ। साथै अङ्ग्रेजी भाषा परीक्षाको वैधता अवधि 1 वर्ष घटाइएको छ। जेन्युइन स्टुडेन्ट टेस्ट। वास्तविक विद्यार्थी परीक्षण। सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूले अब भिसाका लागि आवेदन गर्दा नयाँ वास्तविक विद्यार्थी परीक्षण दिन आवश्यक छ। यो परीक्षणले अस्ट्रेलियामा अध्ययन गर्ने उनीहरूको मनसायको मूल्याङ्कन गर्नेछ। बढ्दो छानबिन। उच्च जोखिमका आवेदनहरू नजिकबाट छानबिनको विषय पनि हुनेछन्। उच्च बचत ब्यालेन्स। विद्यार्थी ऋणहरूमा लागू हुने आवश्यक बचत रकम $24,500 बढाइएको छ। देशको बलियो स्थितिमा खतरा पर्नेमा चिन्ता व्यक्त। अस्ट्रेलियाली युनिभर्सिटीका CEO Luke सिहीले भने, यस क्षेत्रमा सरकारको निरन्तर दबावले देशको बलियो स्थितिलाई खतरामा पार्नेछ। यो हाम्रो अर्थतन्त्र वा विश्वविद्यालयहरूका लागि राम्रो होइन, जुन अन्तर्राष्ट्रिय विद्यार्थी शुल्कहरूमा धेरै निर्भर छन्।